नमस्कार, हिट नेपालको चियो चर्चामा विजय आवाज स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, आज हामी दुई भाग चियो चर्चा लिएर प्रस्तुत हुनेछौँ। आजको यो पहिलो भाग हो, बेलुका हामी अर्को भाग लिएर आउनेछौँ किनकि खबरहरू धेरै छन्। नेपाली फिल्म इन्डस्ट्रीमा धेरै सङ्घ संस्था छन्, सङ्घ संस्थाले काम पनि गरिरहेका छन्। तर एउटा कुरा मेरो सबै सङ्घ संस्थालाई के आग्रह छ भने तपाईँका सदस्यहरूले, तपाईँसँग जोडिएका व्यक्तिहरूले वा कुनै संस्थाले गलत काम गरे भने त्यसलाई बचाउनेतिर नलाग्नुहोस्, कारवाही गर्ने हिम्मत राख्नुहोस्। किनकि गल्ती गरेको छैन, जबरजस्ती कसैलाई आरोप लगाइएको छ भने सङ्घ संस्था अगाडि आउनै पर्छ। तर सङ्घ संस्थाको काम भनेको आफ्नै सदस्यले, आफ्नै सदस्य संस्थाले गल्ती गरेको छ, गैर कानुनी रूपमा काम गरेको छ भने त्यसलाई बचाउने होइन, त्यसलाई कारवाही गर्ने हो। किनकि सङ्घ संस्था खुलेको कारण पनि त्यही नै होला। जब हामीले कुनै व्यक्तिले गल्ती गर्दा पनि त्यसलाई जोगाइराख्छौँ, होइन हाम्रो संस्था ठिक छ, हाम्रो संस्थामा रहेका मेम्बरहरू ठिक छन् भन्नेतिर लाग्यो भने त्यसले सिनेमा इन्डस्ट्रीको भलो गर्दैन। किनकि सिनेमा भनेको तपाईँले हेर्नुभयो भने सबै चिजले मिलेर बनेको हुन्छ। सिनेमा बन्नुपर्छ, प्राविधिक, कलाकार, निर्माता, निर्देशक एउटा पार्ट हो, त्यसपछि फिल्म बनेर आउँछ, त्यसपछि वितरक संस्था आउनु पर्यो, अनि हलमा लगाउँदा प्रदर्शकको संस्था आउनु पर्यो। तर यहाँ आफ्ना सङ्घ संस्था, आफ्ना सदस्यहरूलाई जोगाउने चलन छ। चाहिने कुरामा बोल्ने होइन। सिनेमा इन्डस्ट्रीलाई चाहिने बेलामा वा आफ्नो संस्थाको व्यक्तिलाई एकदमै दुःख परेको बेलामा, गाह्रो परेको बेलामा, आपत परेको बेलामा कोही पनि बोल्दैनन्। तर कसैले गैर कानुनी रूपमा काम गरिरहेको छ भने त्यहाँ बोल्नेहरूको ठुलो स्वर आउँछ। ल हेर्नुहोस् त, अहिले चलचित्र सङ्घले विज्ञप्ति निकालेर सेभेन सिजले यदि आफ्ना सङ्घ संस्था जति पनि हल छन् ती हललाई गलत तरिकाले मानमर्दन गरेको र पुष्टि गर्न नसकेको खण्डमा क्षमा माग्नको लागि आग्रह गरेछ, चेतावनी दिएछ। तर चलचित्र विकास बोर्डले तिनै हलहरूले इजाजतपत्र नलिकन, नवीकरण नगरिकन, बक्स अफिस प्रणाली जडान नगरिकन चलाइरहेको भनेर विज्ञप्ति निकालेको छ। मैले भनेको यही नै हो। चलचित्र सङ्घलाई मेरो आग्रह छ, यदि तपाईँका संस्थासँग जोडिएका हलहरू गैर कानुनी रूपमा चलेका छन्, ती संस्थाहरूको नवीकरण भएको छैन, कर तिरेका छैनन्, राज्यले भनेअनुसार बक्स अफिस प्रणालीमा गएका छैनन् भने तपाईँहरूले चेतावनी दिने हो, बचाउने होइन। त्यस्ता हलहरूको सदस्यता खारेज गरिदिने हो, बचाउनतिर लाग्ने होइन। यो अरू सङ्घ संस्थालाई पनि लागु हुन्छ, तर हाम्रोमा चाहिने बेलामा कोही पनि बोल्दैन, अनि जब नचाहिने उटपट्याङ कुरा हुन्छ त्यसमा चाहिँ बोल्छन् बल्ल। यस्तो काम चाहिँ नगर्नु होला। यही भन्दै आउनुहोस्, आजको चियो चर्चाको सुरुवात गरौँ पहिलो खबरबाट। दर्शकवृन्द, एउटा गीत छ नि, कसको आँखा लाग्यो बरै मेरो खुसीमाथि भन्ने हो। अहिले ह्रस्व दीर्घको टिममा त्यस्तै खुसीमा आँखा लागेको छ। ह्रस्व दीर्घको टिम यति बेला अलिकति अतालिएको छ। अतालिनुको कारण के भने शुक्रबार र शनिबार सिनेमाले बम्पर व्यापार गर्यो। दर्शकले सिनेमा राम्रो भनेर निस्किरहेका छन्, हलमा रुवावासी चलिरहेको छ, दर्शकहरू आमाको कथा भन्दै रोइरहेका छन्, गीतमा नाचिरहेका छन्। तर हलमा यस्ता केही व्यक्तिहरू पनि देखिए, परिचालित गरिए, जसले ए सिनेमा काम छैन, नराम्रो छ भन्ने अनि त्यसबाट टाप कस्ने। मलाई यसको निर्माण पक्षले जानकारी गराएअनुसार धेरैजसो हलमा त्यस्ता 4-5 जना ग्याङ भेटिएका छन् जसले ह्रस्व दीर्घ राम्रो छैन भन्दै दर्शक भड्काइरहेका छन्। र यतातिर फेरि सामाजिक सञ्जालमा पनि केही व्यक्तिहरू ह्रस्व दीर्घ राम्रो छैन भन्ने हुइम फैलाउन लागि परेछन्। तर यो सिनेमा राम्रो छ, यस्तो मन पर्यो, सो कम भएकोले गर्दा टिकट पाइएन, हलमा सिट पाइएन भन्दै दर्शकहरू फर्किएका छन्, निर्माण पक्षलाई म्यासेजको ओहिरो लागेको छ। तर त्यही मैले भने नि, कसको आँखा लाग्यो बरै हाम्रो खुसीमाथि भने जस्तै नेपाली फिल्म चल्न थाल्छ, त्यसपछि मान्छेहरूलाई छटपटी हुन्छ, पीडा हुन्छ, त्यसपछि यस्तै यस्तै क्रियाकलापहरू हुन्छ। मेरो आग्रह छ, तपाईँ लभ स्टोरी फिल्म एउटा उच्च मेकिङ, त्यसपछि गएर तपाईँले सिनेमामा बिछोड, ट्विस्ट, थुप्रै कुराहरू हेर्न चाहनुहुन्छ, आमाको मर्म पीडा हेर्न चाहनुहुन्छ भने ह्रस्व दीर्घ हेर्नुहोस्। तपाईँको लागि यो एउटा राम्रो ट्रिट हुन्छ र भोलिको दिनमा युट्युबमा आएपछि ओहो यस्तो राम्रो सिनेमा मैले मिस गरेछु, नेपाली फिल्म यो लेभलको मेकिङमा रहेछ, हलमा गएर नहेर्दा गल्ती भएछ भनेर हामी पछुताउँछौँ। त्यस्तो काम नहोस्। ह्रस्व दीर्घको टिमले मलाई दिएको जानकारी अनुसार यति बेला सिनेमा राम्रो छैन भन्दै हलमा पुगेर हल्ला गरिदिने, सोसियल मिडियामा हल्ला गरिदिने टिम सक्रिय भएको छ। म के भन्छु भने तपाईँ मैले भनेको चिजलाई पनि बिलिभ गर्नुहुन्न भने पनि म त्यसमा आपत्ति जनाउँदिनँ, तर एकपटक आफूले गएर फिल्म हेर्नुहोस् र मनन गर्नुहोस्।
अहिले आफैले कुनै पनि कुरालाई जजमेन्ट नगरेसम्म अरूको कुरालाई पत्याइहाल्ने अवस्था पनि कमै होला। मेरो आग्रह यही छ, निता ढुङ्गाना हरि अधिकारीले 6 करोड लगानी गरेर यो सिनेमा बनाएका छन्। नेपाल र भारतका कलाकारलाई अभिनय गराएका छन्, निकै मेहनत गरेका छन्। चन्द्रपन्तको मेहनत देखिन्छ। यी सबै चिजका लागि ह्रस्व दीर्घ हेर्नुहोस्, हल्लाको पछि नलाग्नुहोस्, मेरो यही आग्रह छ। दर्शकवृन्द, जेरी अन टप छायाङ्कन भइरहेको छ लुक्लामा। लुक्लाबाट केही फोटोहरू आएका छन् जहाँ कलाकारहरू लुक्लाको जाडोमा काँपिरहेका छन्, बाक्लो कपडा लगाएर बसिरहेका छन्। र यो जेरी अन टप भन्ने जुन सिनेमा छ, यो सिनेमामा अनमोल केसी, जसिता गुरुङ, केदार घिमिरे, आँचल शर्मा लगायत कलाकारको अभिनय छ। सरोज नेउपाने यसका निर्माता हुन्, सुयोग गुरुङ यसका निर्देशक हुन्। 15 दिनसम्म लुक्लामा यो फिल्म खिचिनेछ र सार्वजनिक भएको तस्बिर हेर्दाखेरि पनि टिमले निकै मिलेर एकअर्कासँग खुसी सेयर गर्दै सिनेमा बनाएको छ। जब सिनेमा बनाउने क्रममा टिमभित्र एकता हुन्छ, मेलमिलाप हुन्छ, उनीहरू खुसी हुन्छन् नि, सिनेमा पनि राम्रो बन्छ। जेरी अन टप टपमा पुग्नुपर्ने छ, अनमोल केसीलाई टपमा पुग्नुपर्ने चुनौती छ, आँचल शर्मालाई छ, जस्ता गुरुङलाई छ र सुयोग गुरुङलाई तेस्रो फिल्म नै फेरि गजब बनाउनु पर्नेछ, किनकि फर्की फर्कीबाट ठुलो आशा दर्शकले उनीमाथि गरेका छन्। त्यस कारणले गर्दा जेरी अनटपको छायाङ्कनका तस्बिरहरू तपाईँलाई मैले यहाँ देखाइरहेको छु, जहाँ लुक्लामा आँचल शर्मा, अनमोल केसी, जस्ता गुरुङ बाक्लो कपडा लगाएर फिल्मको काम गरिरहेका छन्। अब यो कपडा तपाईँले हेर्नुभयो भने यो सुटिङभन्दा बाहिर लगाउँदाखेरिको हो। अब सुटिङको बेलामा त यति बाक्लो कपडा पक्कै पनि कलाकारले लगाउन नपाउलान्, अरू टिमले त पाउलान् भनेपछि त्यो जाडो खेप्दै काम गरेका छन्, मेहनत गरेका छन्। र अनमोल केसीलाई जहिले यो जाडोमै फेरि सिनेमाको छायाङ्कन गर्नुपर्ने अवस्था आउँदो रहेछ। अनमोलको भाग्य पनि अजीब अजीबको छ, कहिले सिनेमा जुदाउनै पर्ने, कहिले जाडोमै कामदै फिल्मको छायाङ्कन गर्नुपर्ने। अनमोल केसीको धेरै पीडा दुःखहरू हामीले देखेका छौँ, तर यो दुःख पीडा सबै बिर्सिएर भोलि जेरी अन टप फागुन 2 गते रिलिज भएपछि टपमा पुग्दा पक्कै पनि कलाकार खुसी त हुन्छन् नै। दर्शकवृन्द, जुन दृश्य तपाईँलाई मैले सुरुवातमै देखाएँ यो काठमाडौँ बाहिरको हो र दर्शकहरू यसरी रोइरहेका छन्। त सिरामा एउटा हलमा फिल्म हेर्न आएकी एकजना बुढी आमा रोइरहेकी छन्,
के भयो हजुरलाई?
एकजना युवती पनि रोइरहेकी छन्।
ल भयो भयो फोटो।
कस्तो लाग्यो तपाईँलाई मुभी?
एकदमै राम्रो, एकदमै एकदम रुवाउने।
अहिलेसम्म पनि रोइराख्नु भएको छ।
अँ, यहाँ मेरो छोरी रोएर के।
हामी अहिले कुन ठाउँमा छौँ यो?
हजुर, सिमरा, सिमरा।
हामी अहिले सिमरामा छौँ। सिमराका दर्शकहरूले हाम्रो विजय बराल यहाँ हलमा आउनु भएको छ। हलमा आउँदाखेरि पनि दर्शकहरूको उच्च सम्मानका साथ हेरिराख्नु भएको छ।
यो पूर्णबहादुरको सारङ्गी हेरेर हो। यति बेला नेपाली सिनेमाले हलमा दर्शकलाई धरधरी रुवाएको छ र अजीब के छ भने यो पूर्णबहादुरको सारङ्गी कहिले रोकिन्छ भन्न सकिने अवस्थै छैन। तेस्रो हप्ताको आइतबार आउँदा पनि सिनेमाको सोच बुकिङ उस्तै छ, लाग्छ हरेक दिन यो सिनेमा फ्रेस रिलिज भइरहेको छ। दर्शक त घट्ने भन्ने चिज कहीँबाट देखिएको छैन। ट्र्याक्टर रिजर्भ गरेर, गाडी रिजर्भ गरेर दर्शकहरू हलमा आएका छन्। 30 करोडभन्दा माथिको व्यापार फिल्मले गर्यो। अब सिनेमाले 40 प्लस गर्ने कुरामा दुई मत छैन। अब एउटा चिज चाहिँ के भयो भने नेपाली सिनेमाले एउटा माइल स्टोन खडा गरिदियो के कोसेढुङ्गा, कि नेपाली फिल्मको व्यापार यो लेभलको पनि हुनसक्छ भनेर। यति बेला थुप्रै मानिसहरू सिनेमामा लगानी गर्नुपर्छ। एउटै फिल्मबाट 30-40 करोडसम्मको ग्रस कलेक्सन हुँदो रहेछ, एउटै फिल्मबाट 10-15 करोड कमाइदो रहेछ भन्ने परेको छ। यसले इन्भेस्टरहरू आउँछन्, मुर्गा होइन, इन्भेस्टर आउँछन् र इन्भेस्टर आयो भने नेपाली फिल्म उँचो हुन्छ, माथि जान्छ। पूर्णबहादुरको सारङ्गीले यो सन्देश दिएको हो। विनोद पौडेलले पैसा कमाए, प्याट्रिक सुवेदीले पैसा कमाए, सरोज पौडेल चम्किए, विजय बराल स्टार भए भनेर हामीले गुनासो गर्नुपर्ने वा पीडा पोख्नुपर्ने केही कारण छैन, छटपटी हुनुपर्ने केही कारण छैन, किनकि यसले नेपाली फिल्मको मार्केटलाई विश्व बजारमा पुर्याएको छ। एकसाथ एकै दिनमा 260-70 सोजहरू ओभरसिजमा लागेका छन्। बुकिङ खुलेको केही घन्टामै सोजहरू सोल्ड आउट भएका छन्। यसले के भन्छ? इन्भेस्टर ल्याउँछ, राज्यको ध्यान जान्छ, विश्व बजारमा रहेका अरू देशका मानिसहरू पनि ओहो नेपाली फिल्म यस्तो हुँदो रहेछ, यो लेभलको चल्दो रहेछ भन्ने थाहा पाउँछन्। हेर्नुहोस् त, चाइनाको एउटा पत्रिकाले पूर्णबहादुरको सारङ्गीको बारेमा खबर छापेको छ। भोलि नेपाली फिल्म चाइना पुग्यो भने के हुन्छ?
मार्केट हेर्नुहोस् त हामी कहाँ पुग्छौँ। त्यस कारणले गर्दा छटपटी होइन, दर्शकहरू हलमा रोएका छन् फिल्मबाट अनुभूति गरेर, तर यहाँ धेरै फिल्मीकर्मी चाहिँ अर्काको फिल्म चल्यो भनेर रोइरहेका छन्। त्यस्तो चाहिँ नगर्नुहोला। पूर्णबहादुरको सारङ्गी फराकिलो बन्दैछ, दर्शक रोइरहेका छन्। यो पीडाको आँसु हामीले जुन तरिकाले देखेका छौँ, साँच्चीकै दर्शकको मनमा छोयो भने फिल्मले कुन लेभलको व्यापार गर्छ भन्ने यहाँ देखिएको छ। दर्शकवृन्द, नायिका आँचल शर्मालाई पीडा छ। किन पीडा छ? कहिले सिनेमा रिलिज कहिले हुन्छ भन्नुपर्ने, कहिले आफैसँग जुन्नुपर्ने। ल हेर्नुहोस् त, आँचल शर्माले अभिनय गरेको चलचित्र जेरी अनटप र दुखी आत्मा फागुनको 2 गते एकसाथ रिलिज हुँदैछन्। भनेको आँचल भर्सेस आँचल, एउटा कलाकारलाई एउटै डेटमा दुईवटा सिनेमा रिलिज हुँदा कुन सिनेमालाई बढी प्रचार गर्ने, कुनलाई टाइम दिनु भन्ने बढी पिर हुन्छ, पीडा हुन्छ। आँचलले यो पीडा भोग्ने छिन् यदि यी दुई सिनेमा एकसाथ आए भने। र आँचल शर्मा प्रचार गर्नको लागि चाहिँ निकै नै खट्ने नायिका हुन् है। मैले आँचलसँग बर्यान बधुको लागि दौडधुप गरिरहँदाखेरि उनले जुन प्यासन देखाइन्, जुन एउटा उनी जुन तरिकाले दौडिन्छ नि, साँच्चीकै निकै कम कलाकारमा यो खालको प्यासन हुन्छ। र आँचल शर्माले सामाजिक सञ्जालमा फोटो पोस्ट गरेकी छन्, 5वटा फोटो पोस्ट गर्दाखेरि भन्नुपर्छ उफ भन्ने एउटा जुन गीत छ नि भर्खर आएको हो, त्यस्तै कि आँचल कति राम्री देखिएकी, कति सुन्दर देखिएकी। हेर्नुहोस् त, आँचल शर्माको सुन्दरताको चर्चा भइरहेको छ। आफूलाई मेन्टेन पनि राख्ने र फिल्मको लागि मरिहत्ते पनि गर्ने नायिका आँचल शर्मा हुन्। अब बक्स अफिसमा भने उनी आफैसँग भिड्दैछिन्। दुखी आत्मामा उनी लिड क्यारेक्टर छिन्, जेरी अनटपमा पनि लिड क्यारेक्टर छिन्। भनेपछि दुइटै फिल्मको प्रचार त गर्नै पर्यो, तर आँचलले कसरी गर्ने छिन् त्यो भोलि फिल्म रिलिजको बेलामा थाहा होला। तर यति बेला भने उनी जेरी अनटपको छायाङ्कनमा मस्त छिन्। दर्शकवृन्द, आजको लागि यो पहिलो चियो चर्चा यति नै। तपाईँलाई चियो चर्चाको अर्को एपिसोड लिएर हामी फेरि भरे उपस्थित हुनेछौँ। तपाईँले चियो चर्चालाई अथाह प्रेम गर्नुभएको छ, यसका लागि आभार छु। नेपाली फिल्म इन्डस्ट्रीले पनि चियो चर्चालाई अथाह प्रेम गरेको छ, सबैमाथि हामी आभार व्यक्त गर्न चाहन्छौँ। र तपाईँसँग भएका खबरहरू, तपाईँका केही प्रचार सामग्रीहरू, तपाईँको विशेष गरी सिनेमाको बारेमा, कलाको बारेमा तपाईँका केही खबरहरू सार्वजनिक गर्नु परे खण्डमा, प्रकाशन प्रसारण गर्नु परे खण्डमा चियो चर्चालाई नबिर्सनुहोला। यति भन्दै आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरो क्यामेरा पर्सन सरोज मोक्तान र मेरो एडिटर राज मल्लको साथमा तपाईँको बीच आवाजलाई बिदा दिनुहोस्। नमस्कार।